कान्तिपुरलाई सबक सिकाउने होइन, कान्तिपुरले सबक सिक्नुपर्छ, कान्तिपुरले आफ्नो भूमिका बुझ्नुपर्छ, स्वतन्त्र पत्रकारिताको अर्थ र धर्ममा आफू बाँच्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञान प्राप्त होस् भन्ने सम्म यो मुद्दा एउटै मात्रै उद्देश्यबाट दर्ता भएको हो कि प्रेस स्वतन्त्रताको लिमिटेसन कति हुन्छ भन्ने कुरा एउटा गाइडलाइन अब अदालतबाट तयार गर्नुपर्छ। यो यसले एउटा यो कोसे ढुङ्गा साबित हुन्छ, यो माइलस्टोन फैसला हुन सक्छ। सजाय र माफी मिडियाले पनि के सोधिदिन्छन् भने होइन, यो उजुरी हालिसकेपछि कति सजाय हुने व्यवस्था छ? पहिलो प्रश्न के नेगेटिभ के, कति कैद हुन्छ, कति जरिवाना हुन्छ, क्षतिपूर्ति 251 किन मागे? प्रश्न यो होइन नि त। कान्तिपुरलाई विपक्षी बनाएर मुद्दा हालेर पैसा कमाउ भनेर लाग्या हो र हामी भने होइन नि त। लाग्या के हो भन्दा तिमीलाई 151 रुपियाँ पनि तिम्रा लागि एउटा सबक सिक्ने बाटो हुन्छ र कान्तिपुर यस्तो समाचार बनोस्, बीबीसी सीएनएन भन्दा कान्तिपुर माथि छ भन्ने बनोस्, अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्न पाऊँ, संसारका मिडियाहरूको ग्रुपमा कान्तिपुर यो र्याङ्किङमा छ भन्ने देखियोस् न, अनि तपाईँ हामीलाई कति छाती गर्व चौडा हुन्छ होला। त्यो बनाउनु छ क्या हामीले।
कान्तिपुरलाई सच्याउन खोज्नु भएको तपाईँहरूले?
कान्तिपुर मात्रै होइन, धेरै मेन स्ट्रिम मिडियाहरू सच्चिनु आवश्यक छ, उहाँहरू अझै चाहिँ बदलिनु आवश्यक छ।
नसचिए सकिन्छन् भन्ने हो निष्कर्ष।
अब त्यसरी मैले किन भन्नु, समयअनुसार डाइनोसर लोप भएको अवस्थामा। नमस्कार,
आज भर्खरै कान्तिपुर पब्लिकेसनका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट गाली बेइज्जतीको मुद्दा दर्ता भएको छ।
दर्ता भइसक्यो।
तर मुद्दा एकदमै फितलो भयो, एकदमै कमजोर, नाम मात्रैको मुद्दा दर्ता भयो भन्ने टिक्का टिप्पणी सुरु भएको छ। कि यो मुद्दा साँच्चै कमजोर हो
तर मुद्दा कमजोर भनेर टिक्का टिप्पणी गर्ने कसले अधिकार राख्छ? त्यो त अदालतमा विचाराधीन मुद्दालाई अरू अन्यथा दृष्टिकोणले व्याख्या गर्नुहुन्न।
जनताले?
त्यो मुद्दाको गाम्भीर्यता कति छ भन्ने कुरा अब परीक्षण गर्ने अदालत।
कान्तिपुरको कुन चाहिँ समाचारले माननीय रवि लामिछानेको मानहानि गरेछ?
तपाईँलाई 9-13 कान्तिपुर समाचारको, यी कान्तिपुरको 9-9
हजुर, कुन शीर्षकको समाचार?
त्यहाँ शीर्षकै छन् सहकारीको चाहिँ सबै हिनामिना गरेको चाहिँ कतै न कतै रवि लामिछानेज्यूले पो हो कि जस्तो भ्रम हुने गरिकन भ्रान्ति फैलाउने किसिमले जुन समाचार सम्प्रेषण भएको छ त्यसका विरुद्धमा जे हो सत्य त्योभन्दा फरक किसिमले बङ्ग्याएर जे व्याख्या र विवेचना गरियो त्यसले चाहिँ मान मर्दन भयो है, गाली बेइज्जती भयो है, भ्रान्ति फैलाउने काम भयो है।
हजुर।
सञ्चार माध्यमको काम त जे हो त्यो सत्य चाहिँ सार्वजनिक गर्ने हो, कोही व्यक्तिको विरुद्धमा लागेर अफवाह फैलाउने होइन है भन्नका लागि चाहिँ यो मुद्दा दर्ता गर्नु आवश्यक र औचित्यपूर्ण थियो। त्यसैले कतिपय मुद्दाहरू त्यसले दिने परिणाम, त्यसले गर्ने सजाय भन्दा पनि आखिर 1 रुपियाँ जरिवाना भनेको पनि ठुलो सजाय हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले यो मुद्दाको गाम्भीर्यता के हो भने पत्रकार जगतको मै हुँ भन्ने कान्तिपुर मिडिया जसले आफ्नो स्वतन्त्र पत्रकारिताको स्पिरिट राख्न सकेन भन्ने कुराको सन्देश मिल्न सक्छ।
अब माननीय सभापति रवि लामिछानेज्यूलाई कान्तिपुर पब्लिकेसनले प्रकाशन गरेको समाचारबाट परेको क्षति 151 रुपियाँले पूर्ति गर्छ भन्ने बुझ्नु भयो होइन हामी जनताले?
त्यसको कुरा के हुन्छ भने 1 रुपियाँ पनि क्षति पूर्ति भनेको अर्थात् जरिवाना भनेको बडा त्यसको अर्थ महत्व राख्छ र 1 रुपियाँ पुरस्कार त्यसले पनि त्यो इनामले पनि बडा महत्व राख्छ। यहाँ रकम 151 रुपियाँलाई हामीले ठुलो वा सानो मानेको होइन, प्रवृत्ति र नियतको सन्दर्भमा गरिएको हो।
हजुर।
यहाँ फेरि चाहिँ त्यसले पारेको क्षतिलाई रुपियाँमा आंकलन गर्न सकिने अवस्था थिएन। तर हाम्रो अहिलेको भौतिक संसार यो दुनियाँमा कुनै न कुनै चिजको त्यसको क्षतिपूर्ति नगदमा कन्भर्ट गरिन्छ। त्यो नगद हामीले चाहिँ लिएर कान्तिपुरसँग क्षतिपूर्ति लिएर कुनै ठुलो धनराशि लिएर गर्नुपर्ने अवस्था त केही थिएन। त्यसले गर्नुपर्ने के थियो भन्दा कान्तिपुर जस्ता राष्ट्रिय समाचार माध्यमहरू जो नागरिकका समाचार वाचक बनुन्, जो स्वस्थ, स्वतन्त्र र निष्पक्ष समाचार सम्पादन गर्न सकुन्, त्यसले प्रेस स्वतन्त्रताको धज्जी नउडोस्, मिडियाहरूले देखाउने एउटा जुन परिपाटी छ त्यो परिपाटी अन्त्य भएर राष्ट्रिय मिडियाहरू, मेन स्ट्रिम मिडियाहरू चाहिँ तपाईँहरूको चाहिँ युट्युब मिडिया सरह जे हो त्यो सत्य सम्प्रेषण गर्ने बनौँ भन्नका लागि त्यो लेसन स्वरूप मागदाबी लिएको।
अब रवि लामिछाने एउटा व्यक्ति मात्रै होइनन्, उनी संस्था हुन्, उनी आशा हुन्, उनी भरोसा हुन् जनताका। जनताको बुझाइ यस्तो छ। तर त्यस्ता व्यक्तिले एउटा स्वतन्त्र सञ्चार माध्यमको मुखै बन्द गर्ने गरी अदालतसम्म नगएको भए हुन्थ्यो भन्ने पनि छ।
कहाँ जाने त, जाने कहाँ? आज हेर्नुहोस्, कान्तिपुरले एकापट्टिबाट उत्तानो पारेर समाचार लेख्छ, भोलि हेरो बाङ्गो पारेर लेख्छ, पर्सि हेरो तेर्सो पारेर लेख्छ, अर्का दिन हेर्नुहोस् युट्युबमा लेख्छ, अर्का दिन पत्रिकामा लेख्छ, अर्का दिन चाहिँ टेलिभिजनमा समाचार सम्प्रेषण गर्छ। त्यही समाचार घुमाई फिराई दोहोऱ्याई तेर्याई हुँदै नभएको कुरा जनतामा जबरजस्ती हो जस्तो गरिकन भ्रान्ति पार्ने काम भइसके पछाडि अब चाहिँ नागरिक स्तरलाई बुझाउनका लागि पनि जाने अर्को विकल्प थिएन। अरू अरू राजनीतिक शक्ति हुँ भन्नेहरू त बल र शक्ति प्रयोग गरेर जान्थे होला, तर चाहिँ रवि लामिछानेज्यू या राष्ट्रिय स्वतन्त्र पार्टी त उसको जन्म पनि बल र शक्तिका आधारमा नभइकन विचार र सिद्धान्तका आधारमा भएकाले विचार सिद्धान्तको प्रयोगमा बाधा व्यवधान भयो भने त्यसको प्रयोग गर्नका लागि सहजता निर्धारण गर्ने त आखिर हाम्रो त स्वतन्त्र न्यायपालिका हो, त्यसलाई विश्वास गर्नुपर्छ, त्यसको भरोसामा बाँच्नुपर्छ, त्यसैले त्यहाँ जानुपर्छ भन्ने सुझबुझका साथ यो निर्णय भएको।
अब सकिन्छ त कान्तिपुरको त्यो जुन एक किसिमको दम्ब छ, रवि लामिछानेलाई सिद्ध्याइ छोड्ने एउटा नियति छ कान्तिपुरको, त्यसलाई अदालती प्रक्रियाबाटै ठेगान लगाउन रवि लामिछाने अथवा तपाईँहरूले सुरु गरेको यो प्रक्रिया, तपाईँ रवि लामिछानेको एकजना कानुन व्यवसायी भएको हिसाबले तपाईँहरूले चालेको कदमबाट कान्तिपुरलाई ठेगान लगाउन सम्भव छ?
यो कदम कान्तिपुरलाई ठेगान लगाउने वा नलगाउने विषयबाट सुरुवात भएको विषय होइन। यो कुरा विधिको शासन र प्रेस स्वतन्त्रता कायम राख्ने विषयमा भएको। प्रेस स्वतन्त्रताका नाममा कसैलाई चाहिँ अमर्यादित र अवाञ्छित क्रियाकलाप गर्नका लागि रोक्नका लागि भएको। मलाई लाग्दैन कान्तिपुर नेपालको संविधान, नेपालको कानुन, विधिको शासनभन्दा बाहिर छ भन्ने। त्यसो भएका कारण सक्नु र नसक्नु भन्ने कुरा के हो भने गलत इन्टेन्सनका साथ कुनै क्रिया सुरु गरियो भने त्यो पुरा गर्न सकिँदैन। तर संविधानले संरक्षण गरेको प्रेस स्वतन्त्रताको नाममा त्यसको अपमान गर्ने, प्रेस स्वतन्त्रताको नाममा बेइमानी गर्ने, प्रेस स्वतन्त्रताको नाममा सबै राष्ट्रिय मेन स्ट्रिम मिडियाहरूको म ठेकेदार हुँ जस्तो गर्ने र मिडियाको नाममा कसैसँग प्रतिशोध साध्ने कार्य गर्नु हुँदैन भन्नका लागि कुनै संस्था, कुनै व्यक्ति आफैमा पूर्ण हुन्छ। त्यो राज्यभित्रको नागरिक हो, उसले संविधानले दिएका अधिकार प्रयोग गर्नका लागि अदालतले त्यो अधिकार प्रत्यायोजन गर्छ भन्ने कुरामा सबैले विश्वास गर्छौँ।
भनेपछि कान्तिपुरलाई सबक चाहिँ सिकाइन्छ यो मुद्दाबाट।
अभिप्राय हो।
अब भन्नेहरू त भन्छन् विगतमा पत्रकार हुँदा रवि लामिछाने पनि कान्तिपुरभन्दा कम थिएनन्, अहिले उनै व्यक्तिले आफू राजनीतिमा गइसकेपछि आफूलाई समर्थन नगरेकै कारणले गर्दा पूर्वाग्रही ढङ्गबाट कान्तिपुरमाथि खनिए, एउटा आलोचना स्वीकार गर्न सकेन पनि भन्छन् नि।
खोइ थाहा छैन, हिजोको कुरा म त्यसरी व्याख्या गर्दिनँ, तर के हो, के चाहिँ हामीले बुझ्नुपर्छ भने ल एकछिनका लागि तपाईँले भनेको कुरा सही नै रहेछ। हिजो कोही मान्छेले चाहिँ फोहोरी शब्द बोल्दै हिँडो भनेर आजकाले पनि फोहोरी बोल्दै हिँड्ने कि त्यो फोहोरी बोलेका कुराहरूलाई चाहिँ निमिट्यान्न पारेर नयाँ मार्ग नयाँ बाटो हिँड्ने, अर्थात् भनौँ न कसैले प्रेस स्वतन्त्रताको धर्मभन्दा माथि गएको थियो अरे, ए भन्ने गयो अब म पनि जानुपर्छ भन्ने हो कि चाहिँ आफ्नो प्रेस स्वतन्त्रताको धर्ममा बाँच्ने हो भन्ने मूलभूत प्रश्न हो। त्यसैले हिजो के गर्नु भएको थियो उहाँको पत्रकारिता जीवनमा म फर्केर जान चाहन्न। मेरो सङ्गत पत्रकारिता हुँदाको होइन, मेरो सङ्गत भनेको विचार एक ठाउँ हुँदाको हो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदाको हो। यी पुराना राजनीतिक पार्टीहरूले आफ्नो देखाएको यो देशमा दादागिरीका विरुद्धमा नयाँ शक्तिहरू उदयमान हुनुपर्छ भन्नका लागि हो। त्यसका लागि रवि लामिछानेज्यू एक्लै सिङ्गल चाहिँ हस्ती हो म भन्दिनँ, तर समग्र तपाईँको यो राष्ट्रमा रहेका जो नागरिकहरू छन्, जो यी राजनीतिक पार्टीहरूले चाहिँ यो नागरिकहरूलाई यो अवस्थामा पुर्याए, देशलाई यो अवस्थामा पुर्याए, ब्रह्मलुट गरे, नागरिकमाथि सम्मान गरेनन्, नागरिकलाई विभेद गरे, यसका विरुद्धमा हामी एकजुट भएका हौँ। त्यसैले म इतिहास कोल्ट्याउन, इतिहासमा जान चाहन्न, तर म वर्तमानमा चाहिँ के भन्छु भने कुनै पनि सञ्चार माध्यमले स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्न पाउनुहुन्छ, त्यसलाई रोकटोक गर्नुहुन्न।
र स्वतन्त्र पत्रकारिताका नाममा फेरि कुनै एउटा अमुक उद्देश्य प्राप्तिका लागि कुनै अमुक एउटा व्यक्ति वा संस्थालाई समाप्त गर्छु भन्नका लागि बनावटी समाचार सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ हरेक तरिकाले चाहिँ प्रभाव पार्ने अनि हरेक दिन समाचारको टपिक घुमाई फिराई एउटै विषयमा केन्द्रित हुने र हुँदै नभएको चिज व्यक्तिको व्यक्तिगत जीवन भित्र अन्तर्निहित कुराहरूलाई पनि उदाङ्गो पार्ने, त्यो पनि राइट छैन नि।
वकिल साहब, कान्तिपुरले लेखेको समाचार र सभापति।